साथीहरूसँग खेलेको, हिँडेको, घुमेको अझै पनि त्यही दृश्य मात्र आउँछ। एसएलसीसम्म पनि म एक दिन आँखा देख्छु होला, पहिला जस्तै हुन्छु जस्तो लागिरहन्थ्यो, तर त्यो चाहिँ नहुने रहेछ। अब मेरो नाम नीरा अधिकारी, म हाल महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा उपसचिवको रूपमा कार्यरत छु।
Disability continued to be construed negatively during the colonial.
7 वर्ष पुरा भएर ठिक्क 8 लागेको 1-2 महिनामै धेरै ज्वरो आयो। बेहोस जस्तो थिएँ, होसमा आउँदा मेरो आँखाको ज्योति थिएन। एक्लै बस्न नि डराउने, जता नि अँध्यारो लाग्ने, कोही लिन आए जस्तो, कसैले जिस्काए जस्तो लाग्ने। म स्कुल पढ्थेँ गाउँमा, 2 5 भएर 3 मा गएको थिएँ। साथीहरूसँग खेलेको, हिँडेको, घुमेको अझै पनि त्यही दृश्य मात्र आउँछ। त्यो खुसी म अहिले पनि त्यति नै रमाउँछु जस्तो लाग्छ। त्यस्तो मेरो खुसीमा फरक छैन। केही समय मलाई गाह्रो भए पनि अहिले अब जस्तो मलाई कतै मेला छ, कतै महोत्सव छ भने हेर्न जान मन लागिहाल्छ। महोत्सवमा गएपछि त्यहाँ त केही बजिरहेको हुन्छ, कसैले केही भनिरहेको हुन्छ, जाने अनि यो छुन मिल्छ, मैले हेर्न मिल्छ, म हातमा लिएर हेरौँ भन्छु। अनि त्यो हेर्छु, छुन्छु, राम्रो नराम्रो नि त्यहीबाट थाहा पाउँछु। त्यस्तो कुराहरू मलाई त एकदम रहर लाग्छ। भृकुटी मण्डपको मेला नि गइरहन्छु म त। मान्छेले उयो पूर्वजन्मको फल त अझै पनि भन्छ नि, तर मेरो बुवा आमा, मेरो बुवा चाहिँ टिचर, अझै यसको बाटो छ, भविष्य छ, डक्टरले नै उपचार नहुनासाथ पढ्ने लिपि छ नेपालमा, पढ्न पाइन्छ भनेर बुवालाई भनिदिनु भएको थियो। त्यही भएर बुवा चाहिँ पढाउने नै प्रयासमा हुनुहुन्थ्यो। ब्रेल लिपि सिक्न म त अर्को अक्षर पढेर आएको हो नि त, तर पनि मलाई गाह्रै भएन। 10 कक्षासम्मको पुस्तक, पाठ्य पुस्तकहरू सबै सरकारले छापिरहेर बाँडिरहेको अवस्था छ। तर 10 कक्षापछि 11, 12 मास्टरसम्मकै जुनसुकै विषय लिए पनि कुनै पनि किताब ब्रेलमा आउँदैन, ब्रेल लिपिमा आउँदैन। त्यसले गर्दा चुनौती छ। मैले चाहिँ यो लोकसेवा दिने विचार जब आयो तबदेखि मैले चाहिँ सुनेका कुरा सबै ब्रेलमा नोट बनाउने। अब गभर्मेन्टबाट त्यस्तो प्रोभिजन छैन, अहिलेसम्म पनि त्यस्तो पाठ्यक्रम बनेको छैन। अनि सबै ब्रेलमा टिपेको कुरा कहिले रेकर्ड गर्ने, कहिले टिप्ने, त्यसरी अनि तयार गरेर तेस्रो पटकको पालामा चाहिँ लोकसेवा पास गरेँ। ब्रेल पेज त मोटो मोटो हुन्छ नि त, अनि 20, 30, 40 पेजको एउटा बुक बनायो, फेरि अर्को बनायो, आफै स्टेपलर गर्यो, आफै गाता हाल्यो, त्यसरी तयार गरेको। मैले त्यो लोकसेवा पढ्न जुन कुरा टिपोट गरेँ, तयार गरेँ त्यो ब्रेल लिपिमा, त्यसको चाहिँ पछि जब पास गरेपछि त्यसलाई थन्काउने बेला ठ्याक्कै एक धोक्रै भएको थियो। दृष्टिविहीन भन्ने विषय चाहिँ को को कति बेला हुन्छ थाहा हुँदैन। त्यसैले आफ्नो अवस्थालाई लिएर पिरो लिइरहने भन्दा पनि हामी जुन अवस्थामा छौँ त्यसको चाहिँ त्यहीँबाट अवसर सिर्जना गरेर अगाडि बढ्न सक्यो र जुन कुरामा हामी लागि पर्छौँ त्यसलाई चाहिँ निरन्तर मेहनत गर्यो भने चाहिँ त्यो सफलता चाहिँ हात पर्छ। मैले जुन टार्गेट गरेको छु त्यो टार्गेटसम्म म पुग्यो भने त्यो तत्काल जुन बेला खुसी हुन्छ नि त्यही खुसीलाई लिएर चाहिँ हामीले जीवनमा मुस्कुराउन, अगाडि बढ्न चाहिँ सिक्नुपर्छ। खुसी भन्ने कुरा चाहिँ देखेर मात्र पाइने होइन, यो चाहिँ मनले अनुभूति गर्ने चिज हो। त्यसैले यो अनुभवमा नै हुन्छ। त्यो खुसी चाहिँ टिकिरहँदैन, रहिरहँदैन, नरहन नि सक्छ, तर जुन अवस्थामा पनि त्यही कुरालाई चाहिँ आफूभन्दा माथि भन्दा नि आफूभन्दा तल पछाडि परेकालाई हेरेर चाहिँ खुसी लिन सिक्नुपर्छ।